साथीहरू, यहाँहरूलाई फेरि पनि स्वागत छ new day new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु अनि मम्मी नानी पनि एकदम ठिकठाक हुनुहुन्छ। अनि आज चाहिँ मौसम शीतलो छ साथीहरू, सिमसिम सिमसिम पानी परिरहेको छ, त्यही पनि मैले भिडियो बनाएको छु किनकि मैले आज फुल रोप्छु भनेको। सिमसिम सिमसिम पानी परेछ अनि यस्तो बेलामा चाहिँ फुल मर्दैन, घाम लागेको छैन नि त, अनि त्यही भएर फुल रोप्छु भनेको। मखमली फुलहरू अनि यत्रो त्यो हजारी फुल हो कि थुङ्गे फुलहरूको बिरुवाहरू मस्तै उम्रेछ, आफै उम्रेछ, हामीले उमार्न नै नराखिकन आफै उम्रेछ। अनि त्यही भएर सार्छु, फुलहरू रोप्छु भनेर, अनि हल्का झारहरू गोड्छु, सरसफाइ गर्छु भनेर हो। नानी चाहिँ अहिले सुतिरहेछिन्, मम्मी चाहिँ हुनुहुन्न, नानी र म मात्रै हो घरमा। अनि त्यही भएर हल्का फुल्का कामहरू गर्छु भनेर आँटेको, हेर्दै गर्नुहोला। यहाँ चाहिँ यो थुङ्गे फुलहरूको बिउ मस्तै उम्रेछ यहाँ सबै। अनि यो बारमा यस्तो टनक्क लाउने हो यहाँदेखि यहाँसम्म सबै, अनि मलपछि फुल राम्रो देखिन्छ। अनि मैले चाहिँ यहाँ मखमली फुलहरू अस्ति नै लगाइसकेको छु। मैले अस्ति नै पल्टी पानी आउँदा सारेको ठुल्ठुलो भएको बिउहरू अरे बेर्नाहरू सारेको चाहिँ बचिसकेको छ, मैले सलक्कै सारेछु। अनि यहाँ पनि यति धेरै उम्रेछ मखमली फुलहरू। अनि मैले यतातिर पनि सारेछु पुरै मखमली फुलहरू। अनि त्यसपछि यहाँ पनि छ, यहाँ ऐनाको छेउमा यहाँ सारिदिएको। अनि हाम्रो घरमा चाहिँ यो फुल चाहिँ पहिल्यै हाम्रो घर बनाएदेखि सम्मको फुल हो यो, कहाँदेखि आएर रोपेको, कुनै कता भेटाएर रोपेको अरे मम्मीले। अनि त्यहाँदेखि हाम्रो घरमा यो हटेकै छैन यो फुल, सदाबहार हो हाम्रो घरमा यो फुल चाहिँ धेरै छ, यहाँ छ, यहाँ छ, अनि उ त्यहाँ पर पनि छ। अनि यो चाहिँ मैले अस्ति भर्खर तलबाट लिएर आएर रोपेको, खै किन यो अलि राम्रो नै भएको छैन के। अनि यो चाहिँ पतिनाहरू, त्यो थुङ्गे फुल चाहिँ यता यता पनि मस्तै उम्रेछ। यहाँ एलोभेरा यत्रो ठुलो भइसकेछ। यहाँ हेर्नु फुलहरू कति उम्रेछ, मखमली फुल अनि अर्को फुलहरू यहाँ यति धेरै उम्रेछ सबै। मैले योहरू गोड्छु, ठुल्ठुलोहरू गोड्छु, अनि यहाँ सलक्क यहाँ बारमा पनि लगाउँछु। मैले चाहिँ बिरुवा उखाल्दैछु मखमली फुलको, सार्नु पर्यो। कति चुट्टी गयो त यो, यहीँ रहन्छ यो। चाहिँ यो सलक्क झारहरू उखालिदिन्छु अनि यहाँ सलक्क रोप्छु।
मैले चाहिँ फुलको बेनाहरू सारेर पनि भ्याएँ। अब लगभग यो वर्ष त फुलको बेना सारिन होला, यो वर्षलाई पुग्यो। अब एकैचोटि फुल्ने बेला भएपछि देखाउँछु हजुरहरूलाई, यदि म यहाँ भएँ भने, पाल्पा भए भने फुल्ने बेलामा देखाउँछु। अनि त्यो साथीहरू, अघि त पानी परिरहेको थियो, अहिले चाहिँ मस्त घाम लागिरहेछ, एकदम गर्मी छ, पसिना पनि निस्किसक्यो। त्यही हो साथीहरू, अब म साँझलाई फर्सीको मुन्टा टिप्ने हो, बारीमा फर्सीको मुन्टा खाने भयो, अनि त्यसपछि त्यही टिप्ने हो। अब त्यही टिप्न जाँदा भेट्छु। म चाहिँ अब यहाँ फर्सीको मुन्टा टिप्नु जानु हिँडेको बारीमा, मकै बारीमा। हाम्रो फर्सीको मुन्टा यत्रो यत्रो भएको छ। मैले फर्सीको मुन्टा चाहिँ यति धेरै भेटाएँ साथीहरू, अझै थियो बारीमा, तर हामीलाई चाहिँ यतिले पुगिहाल्छ आजलाई, त्यही भएर मैले यति नै टिपेँ। सो आज हामी साँझ यही तरकारी खान्छौँ। आजको लागि चाहिँ भिडियो यति नै हो साथीहरू। मैले चाहिँ दिउँसो फुल रोपेँ, फर्सीको मुन्टा टिपेँ। मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको लागि चाहिँ बाई।